किसिमको छ। अब अलिकति छोटो दुई टुक्रा। पुरानै चालमा भन्ने। पुरानै चालमा आऊ तिम्रो स्वागत गर्छु म, पुरानै चालमा आऊ तिम्रो स्वागत गर्छु म, बोक संस्कारका भारी तिम्रै चरण पर्छु म। रद्दीका टोकरी फाल हाली फोहोर डङ्गुर, आऊ सुध्रेर पहिले झैँ तिम्रा चरण पर्छु म। जमाना बदलियो भन्छौ छन् स्वीकार्य छ त्यो पनि, झन् स्वीकार्य छ त्यो पनि, ल्याऊ नवीन कोसेली युग सापेक्ष सञ्जते। त्यसैमा जिन्दगी जिउनी फल्ने फुल्ने निधो गरी, उच्च प्रविधि भित्र्याई आऊ नौली दुलैसरी। पुरानो न सबै रद्दी राम्रो छ न सबै नयाँ, पाका आँखा लगाएर हेर्नुपर्छ जहाँ तहाँ। आऊ बनेर गङ्गा झैँ, आऊ बनेर गङ्गा झैँ शुद्ध स्फटिक निर्मल, बनाऊ जिन्दगी फेरि नौनी समान कोमल, बनाऊ जिन्दगी फेरि नौनी समान कोमल। धन्यवाद। अब म अगाडि बढ्दै राखौँ होइन र?
प्लिज प्लिज गुरुदेव, हामीलाई सुनिरहन मन लागेको छ होइन।
एउटा छ घुराई र सुताई।
हजुर हजुर।
अब किनभने मानिसहरू घुर्ने एउटा चाहिँ एक प्रकारको आदत भनौँ, बानी भनौँ अथवा रोगै भनौँ, त्यस्तो हुन्छ। सिनेमा र टिभी हेर्न अचाक्ली प्राण हाल्दछे, बिस्तरामा यसो कोल्टे पल्टी कि घुर्न थाल्दछे। टाढा होइन, आफ्नै घरमा होइन, भन्दा बाहिर जानु परेको छैन। लाग्छ घन्टौँ अगेरे नै सुते कि घुर्न मात्र हो, घुराण स्कुलकी छात्र जेहेन्दार सुपात्र हो। सुतौँला घुर्न छोड्लेर भन्दा रात्रि बिताउँछे, हरेक रात ठुलकान्छी यसरी नै सताउँछे। सुरुमा घुर्दछे सुस्त क्रमशः उच्च पार्दछे, मानौ बालक झैँ बन्छे र पाठ घोक्न थाल्दछे। भाका पार्छे ठुलो सानो मिठो र कर्कश ध्वनि, लय हालेर घुर्दिन्छे छन्दकै कविता बनी। गद्यमा पनि त्यो घुर्छे कवि आधुनिक इसरी, पुरा निद्रा कहाँ पाओस् घुर्दै ठिक्क कठैभरि। सोध्छु च्याप्प समाइदेऊ पोराती नाकका दुवै, फेरि सोध्छु कि भागेर जानु पर्ला दुवै सुबै। गालामा नै बजाइदेऊ या ढाडतिर ठोकिदेऊ, जाली नै कानको फुट्ने गरी बेहद खोकिदेऊ। जगाउँ झकझकाउँ कि उसैका तालमा सुतौँ, घनघोर घुरी यदबा पत्नीलाई पनि जितौँ। यदा कदा नलाग्ने हो निद्रा प्यारी घुरिन् भने, नत्र लोरी र बिल्लौरी गाए झैँ निदले छुने। बाघ के त्यसरी घुर्थ्यो बघेनी नै नघुर्दछे, मेरी प्यारी यिनी भन्दा मानौ तेब्बर फुर्दछे। मन्दाक्रान्ता बनी घुर्छे या शार्दूल विक्रीडित, फेरि द्रुत विलम्बैले झन् उही स्रग्धरासित। नघुर्दा पनि के भो झैँ घुर्दा आफ्नै छ आपद, घुर्दा नघुर्दा चिन्तै छ गर्नु के यस बापत। म सुत्नु पहिले आई मोही पो पार्न थाल्दछे, ठेकी भित्र त नाकैका पोरा प्यार प्यार पार्दछे। सानो ठेकी ठुलो ठेकी घ्वार्र घ्वार्र गराउँछे, सुत्यो कि घुर्न यो केटी साह्रै मन पराउँछे। ताल दिन्छे र पो घुर्छे बसन्त तिलकासित, छन्द झैँ घुर्दछे कहिले दुरुस्त मालिनीसित। मन्दाक्रान्ता शिखरिणी विद्युन्माला नि गाउँछे, दुवै बज्रा रटी मेघ विस्फुर्जिता नि भ्याउँछे। दुवै बज्रा भनेको इन्द्र बज्रा र उपेन्द्र बज्रा।
हजुर।
दर्शव गान्धार षड्ज धैवत मध्यम, सातवटै रागमा घुर्छे किन छोड्थी र पञ्चम। पञ्चम चाहिँ कोइलीको राग। मैले वीणा बजाए भो नाचे भो उफ्रिए नि भो, यो अन्तिम हो। मैले वीणा बजाए भो नाचे भो उफ्रिए नि भो, यी घुर्ने स्वाञ्चरी साथ स्वप्नलोक पुगे नि भो। स्वाञ्चरी भन्ने यो शब्द मैले अलि पश्चिमतिरको ल्याएँ। तपाईँहरू पश्चिमतिर जानुभएको भएदेखि यो भनौँ प्युठानदेखि पश्चिम स्वास्नी छोरीलाई स्वान्चरी भन्ने एउटा चाहिँ लोकल शब्द छ, स्थानीय शब्द स्वान्चरी। स्वास्नी छोरी भनेको हो त्यो, स्वान्चरी भन्छ। पत्नीलाई पनि स्वान्चरी भन्छन्।
हजुर हजुर।
घुर्दा शास्त्रीय सङ्गीत स्यालवा फ्याउराहरू प्रतिद्वन्द्वी बनेकै छन्, सुन्दै बस्दछु के मरौँ। प्रतिद्वन्द्वी बनेकै छन्, सुन्दै बस्दछु के मरौँ।
यसमा चाहिँ त्रिष्टुप छुटे चाहिँ क्या हो?
हजुर,
त्रिष्टुप छुटे चाहिँ क्या हो भने?
अब यस्तै छ, यस्तै छ। ल, अब म अगाडि बढौँ त?
हुन्छ गुरुदेव, अगाडि बढौँ। अनि अब बिचमा चाहिँ अब अरू साथीहरूको पनि केही अपेक्षाहरू होला होइन?
लौ न, लौ त न,
मेरो अपेक्षा पनि छ। म चाहिँ गुरुदेवको समस्या पूर्ति पनि आउँछ भन्ने सोचिरहेको छु, कुनै बेला आउँछ होला।
होइन, समस्या पूर्तिमा म आइसकेँ। अब समस्या पूर्ति त्यति चाहिँ अब समस्या पूर्ति त्यस्तो
राइट, हेर्नु तपाईँले मेरो सोच कस्तो गद्य पनि आउँछ भन्ने सोचिरहेको छु है मैले चाहिँ कुनै बेलामा।
त्यो चाहिँ यो यही यहाँ बस्दाखेरिको एउटा समस्या पूर्ति आउला, अब भनिहालौँ
हुन्छ, हुन्छ सर, हुन्छ सर, प्लिज।
यसलाई चाहिँ पर्याप्त विभूति भन्ने नाम त दिएको छु, तर यसमा चाहिँ अब समस्या पूर्ति छ, यो समस्या पूर्ति यहाँ आइहाल्छ, तपाईँहरूले सुनिहाल्नुहुन्छ है।
हजुर।
यो जेनजी आन्दोलनैसँग सम्बन्धित छ। हामी यहाँ आइसकेपछि त्यहाँ जेनजी आन्दोलन भएको थियो। उन्मूलन हुनै पर्थ्यो भ्रष्टाचार र भ्रष्टको, वही जाग्नु थियो जाग्यौ जेनजी सन्देश प्रष्ट भो। गर्छौँ सदाचार भन्दा उद्देश्य ठ्याक्क उल्टियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। यही चाहिँ के भने दोहोरिनेछ। थाहा छ देशमा भ्रष्ट भ्रष्टाचारीहरू बढे, विकास गर्नुको सट्टा ठट्टाको लिस्नु पो चढे। भ्रष्टाचारी लुक्यो अन्तै अर्कैको घर फोरियो। घर फोरिने भनेको घर जल्ने, यो स्थानीय भाषाको चाहिँ यो एकदम मुहावरा जस्तै हो। हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। भ्रष्टाचारी त व्यक्ति हो, न देश दरबार हुन्, न अदालत अड्डा हुन्, न मालो पोत बैंक हुन्। भ्रष्ट पोल्नु थियो आगो किन अन्त लगाइयो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। अकस्मात उर्लियो भिड भ्रष्ट पत्ता लगाउन, प्रचण्ड ग्रीष्मको जस्तो तातो भुङ्ग्रो खन्याउन। भ्रष्टाचारी पोल्नु पर्थ्यो आगो ता अन्त ठोकियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। चुलिएपछि पोखिन्छ यो शाश्वत कुरा भयो, सत्तामा जो पुग्यो भ्रष्ट सिधै साबित भइगयो। तिनैको मुख हो झोस्ने के खान अन्त झोसियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। उडन्ते गफलाएर सत्ता चल्दैन सत्य हो, भ्रष्टाचार नयाँ सिर्जी लुटेको देश सत्य हो। तिनैका मुखमा झोस्न बालेको अग्नि के भयो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। जनकल्याणको काम गर्छ सरकार भन्दथे, आलो पालो उनै नेता आफ्नै भण्डार भर्दथे। तिनको मुख नपोलेर दरबार किन पोलियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। विकास देशमा हुन्छ दैलैमा सरकार रे, शिक्षा स्वास्थ्य जीविकाको पर्दैन दरकार रे। खै त आनन्द ए भ्रष्ट न शान्ति मनमा रह्यो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। बग्यो रगतको भेल प्राण आहुत भइगए, ल्याउँ सुशासनै भन्दा ती दुशासन पड्किए। बदला न्यायको खोज्दा त्यो आगो किन दन्कियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। देशभक्त शक्तिशाली थिएनन् राष्ट्ररक्षक, प्रहरी सैन्य सञ्जाल होइनन् र देशसेवक। रक्षा शक्ति हुँदा त्रस्त स्वस्फूर्त अग्नि दन्कियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। त्यो भ्रष्टाचारको जालो आगाले रोक्न खोजियो, डढेलो वनको रोक्न सुकेको खर रोसियो। बलेको अग्निमा मानौ घिउको धार लाइयो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। एउटा भ्रष्टाचार रोक्न भ्रष्टाचारी दशौँ जुटे, हेर्दै जानु नपत्याए जेलबाट सबै छुटे। राम्रो गर्दा भलो हुन्न सती साप छँदै थियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। पक्रिन्छ घुस खाँदा जो घुसै खुवाएर छुट्दछ, भ्रष्टको उसितो काढ्न अर्को झन् भ्रष्ट उठ्दछ। भ्रष्ट मुसा दुलाभित्र पसे बाहिर धुवारियो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। अन्तिम, जो रहे बलिदानी ती भए अमर राष्ट्रमा, जो रहे बलिदानी ती भए अमर राष्ट्रमा, विद्युत झैँ चम्की अल्पे लात्तो हानेर भ्रष्टमा, कोबाट मुखमा आफ्नै दागबत्ती लगाइयो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो, हामी हेर्दै रह्यौँ ट्वाल्ल खरानी देश भइगयो। धन्यवाद।
गजब लाग्यो गुरुदेव। ल प्लिज अरू अगाडि अगाडि बढौँ गुरु।
हजुर।
म साथीहरूलाई सोध्छु एकछिनमा।
ठिक छ। अब ठिक छ, अब यस्तै किसिमको छ। म एउटा यो के भन्छ, अस्तिको यो दसैँ तिहार हामीले यहाँ तिहार मनाइयो। यहाँ मलाई एकजनाले प्रेरित गर्नुभयो, यो तिहारको बारेमा केही कविता लेखेको भएदेखि मलाई दिनुहोस् भन्नुभयो। अनि त्यही सिलसिलामा मैले चाहिँ कोरेको थिएँ। यहाँ चाहिँ त्यही कुरालाई म यहाँ पेस गर्छु। सद्भावको तिहार भनेको छु। शार्दूल विक्रीडित छन्द। आई प्रात सकाल साँझ घरमा चर्चा चियो गर्दछ, के सन्देश दिएर जान्छ अहिले कसले कुरा बुझ्दछ। काका का समवर्ण भित्र मधुरो साहित्य सङ्गीत छ, कौवा पूज्य तिहारका बखतमा आफन्तको प्रीत छ। प्यारो यो पशु दीनहीन सरी भई हेरचाह गर्दै घर, नौलो चोर चकार झैँ सुझ भए खिद्दिन्छ भोग्दै पर। ढोग्दा यो परिवार मालिक यिनै हुन् अन्नदाता भनी, माला साथ तिहारका बखतमा छन् पूज्य कुत्ता पनि। जोत्ने गोरु फलाउने मल दिने गोमूत्र वर्षाउने, पूजा हुन्छ तिहारका बखतमा दुर्भिक्ष बिर्साउने। गाई पूजित कामधेनु सरिका लक्ष्मी सदा गोधन, गर्छन् मासरी गोरसादिक दिई सन्तान सम्वर्धन। यी हुन् वाहक यानका कृषकका जोत्ने र तान्ने हलो, खिच्छन् कोल र दाइँ पत्थर मुढा पानी गरेरै भलो। यी गोवर्धन गर्दछन् समरमा नन्दी बनी गर्जना, यिनको हुन्छ तिहारका बखतमा पूजा तथा वन्दना। एकै कोख पसी सहोदर बनी खेल्ने र मिल्ने उनै, आमाको बदला पयोधर पी हुर्के बढेका उनै। एउटै अंश र वंश भाइ बहिनी स्नेही दिदी दाजुको, पूजा हुन्छ तिहारमा यमयमी सम्झी सुसंस्कारको। कौवा हो शुभ बोल हो गगनमा पन्छी उडी पुग्दछ, कुत्ता हो पशु हो रुँगेर घरको रक्षा गरी भोग्दछ। यी सोझा यमदूत झैँ मनुजका साथै दुवै बस्दछन्, स्वार्थीका गण पाल्तु कुकुर भने स्वामित्वले धन्य छन्। हामीले यमपञ्चकै भनिदियौँ मान्यौँ बडा हर्षले, टीकाको उपहार ल्याउँछ सदा प्यारो नयाँ वर्षले। पूजा आपस हुन्छ भातृ भगिनी रेखा गरी तेलको, त्यो पापी यमले छुँदै पनि नछोस् सन्देश हो मेलको। सयपत्री र दुबो उनी मखमली माला गलामा चढे, हुन्नन् भाइ र दाजुका मन कसै मैला अगाडि बढे। अर्पन्छन् बहिनी दिदी कलशली निहुरेर प्रदक्षिणा, श्रद्धाले जति सक्दछन् उतिली टक्र्याउँछन् दक्षिणा। चेष्टा गर्दछ काग यो उडी उडी सन्देश संवाहक, कौवा काग विशुद्ध दूत यमका हाम्रा सँगी लायक। गाई गोरु दुवै समस्त जगका माता पिता पालक, प्रष्टै देख्न सकिन्छ भ्रातृ भगिनी हुन् सृष्टि सञ्चालक। नेपाली जनसंस्कृति प्रिय कयौँ छन् देश वैदेशिक, पुर्सुङ्गे मदलेसँगै लय लिँदै छन् मारुनी बेधक। ब्युँझाएर सुसुप्त चेतहरूका संस्कार सञ्चालन गर्दै शुभ्र तिहार मानधनको बेजोड भण्डारण। भैलोको छ भलो कुरा सकलमा सद्भावले बन्दछ, देउसीले घरभित्र श्रेय धनकी लक्ष्मी बसुन् भन्दछ। रोटी सेल फेनी अनेक मसला मिठा तिलौरा जति, नेपालीपनका विशिष्ट दिनका बन्छन् ठुला संस्कृति। अन्तिम, रागद्वेष बिना खुसी प्रणयको सौजन्य सन्देश होस्। नेपाली जुन देशमा जति रहून् विश्वास निर्माण होस्। धेरै छौँ तर एक भई कृतिकला संस्कार उद्घोष होस्। नेपाली शिर उच्च राख जहिल्यै सङ्घर्ष उद्घोष होस्। नेपाली शिर उच्च राख जहिल्यै सङ्घर्ष उद्घोष होस्। धन्यवाद।
ल गुरुदेव, म चाहिँ ल गजबको चाहिँ कविताहरू सुन्यौँ होइन। अब म एकछिन चाहिँ साथीहरूलाई सोधौँ है।
हुन्छ हुन्छ।
ल मित्रहरू, यहाँहरूलाई के लाग्छ? हामीले गुरुदेवको चाहिँ गजब गजब कविताहरू सुन्यौँ होइन। यो बिचमा चाहिँ तपाईँहरूको केही विशेष जिज्ञासा केही छ कि? छ भने अब त्यतातिर कुरा गरौँ। हामीले करिब 45 मिनट यो समय गुरुदेवको सत्सङ्गमा बितायौँ, उहाँको कविताहरू श्रवण गऱ्यौँ। अलिकति समीक्षाको लागि पनि हामीले समय छुट्याउँछौँ। यो बिचमा यहाँहरूको कुनै विशेष किसिमको यो गुरुले यो भनिदिनु भए हुन्थ्यो अथवा केही प्रश्नहरू, लामो समयपछि हामी भेट भएका छौँ, केही जिज्ञासाहरू छन् भने त्यसलाई पनि अलिकति समय छुट्याउँ कि भन्ने मलाई लाग्यो।
मलाई चाहिँ 15 मिनट चाहिँ उहाँलाई अरू दिउँ।
हजुर, गुड।
अनि त्यस पछाडि चाहिँ अरू, अब त्यस पछाडि चाहिँ हाम्रो के जिज्ञासाहरू भयो त्यो ठिक हुन्छ, यो मेरो सोचाइ है, त्यति मात्रै।
ल ठिक छ, यो सोचाइलाई उच्च सम्मान गरौँ। अरू साथीहरू कसैको केही फरक सोचाइ छ कि? ल ठिक छ, ल अरू फरक सोचाइ चाहिँ अब छ भने बिस्तारै पछि पनि कुरा गर्न मिलि नै हाल्छ। अब हामी के गरौँ भने अब 15 मिनट चाहिँ गुरुदेवलाई छुट्याउँ, अनि त्यसपछिको समय चाहिँ हामीसँग लागेको केही विशेष विशेष केही समीक्षामा केही विशेष केही कुराहरू गर्नु छ भने त्यो पनि हामी गरौँला। बढी समय, आजको बढी समय चाहिँ हामी एक एकजनाले उहाँको समीक्षा गर्नुभन्दा पनि बढी समय हाम्रो डाक्टर नवराज देवकोटालाई दिउँ कि भन्ने हामीले त्यो ठानेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ? इन्डिभिजुअलले गर्दाखेरि समय बढी पनि लाग्छ र कतिपय मित्रहरूले चाहिँ के पनि निवेदन गर्नुभएको छ भने नि, अलग्गै के पनि निवेदन गर्नुभएको छ भने अब यो उहाँको जुन उचाइ छ त्यो उचाइको मान्छेलाई हामीले समीक्षा गर्न अलिकति सुहाउँदैन, हामी सुन्छौँ मात्रै पनि भन्नुभएको छ, त्यो पनि ठिकै हो भन्ने मैले ठानेको छु। यति म निवेदन गर्छु। यो सँगसँगै अबको समय पुनः डाक्टर खनाललाई। डाक्टर साहब, प्लिज।
ल, धन्यवाद। अलिकति अब खुद्रातिर लागौँ। एक टुक्रा श्रृङ्गारको। तिम्रो माइतको प्रवास सकिँदा, तिम्रो माइतको प्रवास सकिँदा हुन्थ्यो ठुलो उत्सव। तिम्रो आर्तव काल अन्तिम हुँदा लाग्थ्यो महान गौरव। लागो झास र झुस्स ऐय सकिँदा हुन्थ्यो महान साधना। प्यारी सम्झना सम्झ बैंसतिरका प्यारा मिठा सम्झना। प्यारी सम्झना सम्झ बैंसतिरका प्यारा मिठा सम्झना। अब यो भयो। अनि एउटा अर्को एउटा चाहिँ दुई पद्यको फाँसीमा तिमी नै चढ भन्ने छ। छातीमा रोप्नुभन्दा केही पहिले उदाइयो छुरा, छातीमा रोप्नुभन्दा केही पहिले उदाइयो छुरा, फाँसीमा चढ्नुभन्दा केही पहिले सोधियो कुरा, फाँसीमा चढ्नुभन्दा केही पहिले सोधियो कुरा, तेरो इच्छा छ के कैदी मर्नुभन्दा अगाडि भन्। न्याय प्रणालीमा यस्ता उदारता अनेक छन्। फोर्नु पर्दछ मौकामा हिरा यो मनको गढ, टुटेको आशा जोडेर कैदी बोल्दछ अनपढ। गर्ने हो न्यायको रक्षा भने पाठ तिमी पढ, गर्ने हो न्यायको रक्षा भने पाठ तिमी पढ। श्रीमान छ एउटै इच्छा फाँसीमा तिमी नै चढ, फाँसीमा तिमी नै चढ। अत्यन्त अन्याय भएर उसले चाहिँ के छ भने फाँसीमा चढिरहेको थियो, त्यसरी चाहिँ यसले व्यक्त गरेको हो। अब अलिकति सदाबहार झैँ लाग्छन् भन्ने एउटा चाहिँ पढौँ।
हुन्छ सर।
अनुष्टुप छन्दको। सदाबहार झैँ लाग्छन् वृक्ष बल्ली वनस्पति, मानौ चन्द्रसँगै छर्छन् हिमवर्षा बृहस्पति। पुरै अमेरिका देखेँ वनकै माझमा छ झैँ, सारा जङ्गल थर्काई सत्तामा स्थित सिंह झैँ।
सारा वन जङ्गल थर्काई सत्तामा स्थित सिंह झैँ, वनफाँडी बनाएका बाटाघाटा विशाल छन्, साना मुलुकका ठुला एयरपोर्ट समान छन्। को हिँड्छ र बिना गाडी खै यहाँको गरिब छन्, भेष सादा अवश्यै छन् तिनै मान्छे अमिर छन्। होलान् गरिब नै किन्तु धनी झैँ बन्नु पर्दछ, नत्र र्याङठ्याङ मिल्दैन कि उठी भाग्नु पर्दछ। उनै चन्द्र उनै सूर्य उनै हावा उनै जल, आकाश छन् उनै प्यारा उनै नै छन् प्रिय स्थल। जे जे देख्छु सबै मेरा नेपालैमा छँदै थिए, उर्लेको भेल झैँ दौडी रैथाने किनै भए है। अलिकति कसैलाई मर्का पर्ला है, माफ गर्नुहोला। के फला उन्न नेपाली उर्वरा धरती भए, श्रम स्वदेशमा गर्ने पौरखी हात छन् भने। फोर्दा पहाडका ढुङ्गा निस्कन्छ सुनको ढिका, दही चामल नै बन्छन् निधार माथिका टिका। योग्यता दक्षता खुबी परिश्रम लगावले, नीति कानुन पैसाले कूट सम्बन्ध ध्येयले, छोडी स्वदेश अर्काको देश आफ्नै भने पनि, भित्री असह्य पीडाले आत्मा भतभत पोल्छ नि। स्वदेश वा स्वधर्मै होस्, अन्तिम हो यो, स्वदेश वा स्वधर्मै होस् छोडी अर्को लिने गरे, रहन्न दृढता शक्ति रहन्छ राष्ट्रभाव के, न राष्ट्र गौरवै हुन्छ न ठाडो शिर बन्दछ, नेपालीत्व रहे मात्र नेपालीपन बच्दछ, नेपालीत्व रहे मात्र नेपालीपन बच्दछ। अब यस्तै।
गुरुदेव, हजुर।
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 धन्यवाद।
प्लिज अगाडि बढौँ, मैले रोकेँ।
ल, ल, ठिक छ। अब अलिकति फरक स्वादमा जाउँ जस्तो लाग्यो।
हुन्छ सर, फरक स्वादमा जाउँ होइन, सँगसँगै साथीहरूको एउटा सानो निवेदन पनि आएको छ।
ल, ल, ल।
त्यो निवेदन चाहिँ म हजुरलाई निवेदन गरौँ है।
ल, ल।
हजुर कवि त हुनुहुन्छ नै, कवि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, अध्येता हुनुहुन्छ, अध्यापक हुनुहुन्छ, सबै भइ नै हाल्यो। त्यो सँगसँगै समीक्षक पनि हुनुहुन्छ, समालोचक पनि हुनुहुन्छ, सिद्धहस्त समालोचक हुनुहुन्छ। नेपाली साहित्यको समालोचनाको क्षेत्रमा यहाँको नाम छ, मान्छेहरूलाई चिन्छ।
हजुर।
अहिलेको नेपाली कविता कसरी गइरहेको छ, कस्तो छ, यहाँलाई चाहिँ केही समय यसलाई पनि दिउँ कि भन्ने साथीहरूको निवेदन छ।
हजुर, हजुर।
यो मलाई पनि एकदम राम्रो लाग्यो, उचित लाग्यो निवेदन। कविता सँगसँगै एउटा कुनै समयमा चाहिँ छोटो छोटो समय यसको लागि छुट्याइदिनु होला है त।
हुन्छ, त्यो पनि गरौँला है त। अब अहिले म एक दुईवटा भनौँ।
हुन्छ, हुन्छ सर।
यो गजलतिर जाउँ है त अहिले एउटा।
हुन्छ, हुन्छ, ए, गजल हुन्छ हजुर।
एउटा गजलतिर जाउँ। विषपान गरेर मरे कि यसै मरे, विषपान गरेर मरे कि यसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। गरिनौ दिलभित्र कि हाउ र भाउ केही, कुन काल पस्यो कि बिना सकसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। खुकुरी तरबार खुँडा न कतै चल्यो, गरिनौ नि गुहार भुतुक्क जसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। परलोक छु या दिलमा छु जीवितै, उ त हिंस्रक जन्तु थियो म त्यसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। कर के छ र दीप नबाल्नु चिहानमा, यो अन्तिम हो। कर के छ र दीप नबाल्नु चिहानमा, म त निश्चय मर्नु थियो र कसै मरे, विषपान गरेर मरे कि यसै मरे, प्रिय आज तिमी थिइनौ र यसै मरे। धन्यवाद। अब ठिक छ। त्यसपछि एउटा 2053-54 सालतिर लेखिएको एउटा गजल भन्छु, अनि त्यसपछि त्यतातिर लागौँला है त।
हुन्छ सर, हुन्छ।
स्कुलको जीवन सकेर, कक्षा 10 को जीवन सकेर प्लस 2 मा भर्ना हुने बेलाको जीवन हो र स्कुलमा के कति ती वेशभूषा आदि, गृह कार्य आदिका विभिन्न चक्करमा फँसेकाहरू कसरी स्वतन्त्र हुन्छन् भन्ने कुरालाई र अलिकति त्यतिखेरको चाहिँ अब सशस्त्र आन्दोलन पनि भइरहेको थियो।
र विद्यार्थीहरूलाई स्वतन्त्रताको पनि अनुभूति हुन्छ, त्यसलाई चाहिँ अलिकति देखाउन खोजिरहेको छु। यो मैले लेखेको उतिखेरै हो, तर चाहिँ के भने त्यसको ओरिजिनल पाइएन। मैले सोची सोची सकेसम्म त्यस्तै बनाउने प्रयत्न गरेको छु। अब जस्तो छ त्यो यहाँ पस्किन्छु म। धेरै अलि 45, 53 सालतिरको हो जस्तो लाग्छ, 53-54 सालतिरको प्रवेश परीक्षा थियो। प्रवेश परीक्षामा म गार्ड थिएँ। यति चाहिँ छाया तपाईँहरूले लिइराख्नुहोस् है त। रूपभन्दा नाडी राम्रो, नाडीभन्दा घडी मैया। यो घडी मैया भन्ने चाहिँ के भने गजल हो। अब यसलाई चाहिँ यो धेरै चितवनमा चाहिँ साथीहरूले निकै मन पराउनु भयो। कतिजनालाई त कण्ठ पनि छ। मेरो जेठो छोराले कण्ठ पारेको छ अस्ट्रेलियामा। मेरो चाहिँ साडु दाईको छोरा सूर्य गौतमले कण्ठ पारेको छ। उनीहरूबाट मैले सुन्दाखेरि म दङ परेको हुँ र त्यही चाहिँ मैले यहाँ भन्दैछु। रूपभन्दा नाडी राम्रो, नाडीभन्दा घडी मैया, आज नेपाल बन्द थियो आयौ केमा चढी मैया, आज नेपाल बन्द थियो आयौ केमा चढी मैया। अब नेपाल बन्द नेपालमा कति हुन्छ त्यो यहाँहरूलाई चाहिँ अब पर रहेको छैन। त्यसैले खुम्चेका छन् वेशभूषा आदि अङ्ग झल्याक झुलुक, खुम्चेका छन् वेशभूषा आदि अङ्ग झल्याक झुलुक, यति हो र जिन्दगीको जिउनु पर्ने कडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। यी दिनमा वस्त्र होइन शस्त्र पो हो फ्याँक्नुपर्ने, यी दिनमा वस्त्र होइन शस्त्र पो हो फ्याँक्नुपर्ने, विचारको डुङ्गा चढ बिए एमए पढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। तिम्रा सामु शङ्खपुष्पी हिउँ चिनी सबै बेकार, तिम्रा सामु शङ्खपुष्पी हिउँ चिनी सबै बेकार, लाली गुराँस के को राम्रो राम्री तिमी बढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। अब अन्तिम, डढेलो झैँ सल्किएको सौन्दर्यको राप ताप, कसो मरिएन सत्य त्यही रापले डढी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया, रूपभन्दा नाडी राम्रो नाडीभन्दा घडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। धन्यवाद।
ठिक छ गुरुदेव, एकदम मजा लाग्यो।
अझै पनि अलिकति अगाडि बढौँ।
हुन्छ गुरुदेव, त्यो अलिकति नेपाली कविताहरूको अहिलेको स्थितिको बारेमा छोटो त्यो केही समय चाहिँ हजुरले त्यसलाई दिनुहोला। अरू हजुरको समय हो, हजुरको इच्छा।
ठिक छ। अब मैले पनि अब यसलाई चाहिँ अब अन्तिमतिर लैजान्छु। अब नवसिर्जना भन्ने एउटा चाहिँ छ, त्यो म छन्दको हो, पढिभरिहाल्छु। मबाट हुन्नन् नवसिर्जनाहरू, बाँकी रहन्छन् सब तिर्सनाहरू, न देशका निम्ति चढे म मौलो, न देशका निम्ति चढे म मौलो, नगर्न सक्ने हुति राख्छु नौलो। पहाड बोकौँ सरीको जवानी, यी हाड बोक्दै सकियो कहानी, बोके नबोक्ने दुःख दर्द सारा, तिरे कहाँ खै दुधको र भारा। न गाउँ ताके न त देश हाँके, व्यर्थै रडाका दिनहुँ फलाके। न राष्ट्रको जर्जर माथ तन्क्यो, धिक्कार सिद्ध्यो बलगाथ थन्क्यो। नातो छ के भन्नु र दुःख लाग्छ, छैनन् भनौँ जीवित तुल्य लाग्छ। हुँदा नि दुःखै नहुँदा नि दुःखै, अभावकै भाव पिजिए झैँ। अन्तिम, मबाट हुन्नन् नवसिर्जनाहरू, बाँकी रहन्छन् सब तिर्सनाहरू, न देशका निम्ति चढे म मौलो, नगर्न सक्ने हुति राख्छु नौलो। धन्यवाद।
धन्यवाद गुरुदेव।
अब फेरि एउटा अन्तिममा भनौँ है त।
हुन्छ सर, हुन्छ।
अन्तिममा भनौँ, अनि त्यसपछि चाहिँ एउटा स्वस्थानी लहरो भन्ने एउटा हुन्छ, पहेँलो पहेँलो फुल्ने खालको, त्यसको कविता भन्छु अनि त्यसपछि अन्त्य गरौँला है त।
हुन्छ।
स्वस्थानी लहरो फुल्यो र टहरो, जीवन त आफै भयो, त्यो अज्ञान थियो स्वयं प्रकृतिका वात्सल्यले नै गयो। सिन्दुरे शुभवर्ण अङ्कित सयौँ ती फुलका हारले, गाह्रो गोठ र बार छन् ढकमकी सौन्दर्यका भारले। वर्षौँ यो हरियो भई घरभरि आनन्द सर्दै रह्यो, लाग्दै माघ फुलेर बैंस भरियो उद्दीप्त यसले गर्यो। बासन्ती नवरात्रको उदयको झ्याली यसैले पिट्यो, पाखामा वनमा र वृक्षतरुमा उद्यानमा झल्कियो। के थाहा छ लता स्वदेश अहिले सङ्कटले ग्रस्त छ, संसद भङ्ग भयो बिना जलदले पानी परी कुस्त छ। तेरो पोत विधान कुदरत सधैँ सम्मान्य श्रद्धेय छ, नेताको दृढ स्वार्थमा मुलुक नै टुक्र्याउने ध्येय छ। निस्वार्थी त समान यो भुवनमा देखिन्न अर्को तर, यस्तो दुर्गति हेर्न पाउनु कहाँ आइस त हाम्रै घर। सत्ताले कति छक्कियौँ दमनले आक्रान्त भई आत्तियौँ, जालीका छल छद्मले नकचरा जस्तै भई पात्तियौँ। हाम्रो हुन्न विकास हुन्छ लुटको या फुट वा झुटको, हामी शोषित थियौँ भयौँ अझ हुने यो खेल हो कुटको। झुक्क्याई जनता कुनै मुलुकमा हट्दैन अन्यायकी, नाराले र विकारले शपथले बन्ला र खै जिन्दगी। जेलिन्छन् तसरी विचार दलका बोली छ दोधारमा, फेरिन्छन् नवमञ्जरी सरी कुरा हामी सधैँ मारमा। सत्तामा जति जो पुगे न दुधले नुहाएर आए कुनै, छैनन् चाणक्य कार्ल मार्क्स चतुरा देशै बचाउन् उनै। अन्तिम, नेताको नखरा तझै वरिपरि पर्खालमा टन्न छ, हेर्छन् नेत्र खुसी बनेर हँसिला यो देश धन्य छ। छन् भोका जनता जहाँ बुझ उनैमा भोटको रास छ, छोड्छन् खै त सुवास फुल तसरी धोका दिने ख्वास छ, ख्वाहिस छ भनेको हो। छैनन् छोड्छन् खै त सुवास फुल तसरी धोका दिने ख्वास छ। अब यो यसरी चाहिँ यो सिद्धियो। म दुई तिनवटा पद्य अरू भनौँ, यो फरक लयको। यो
हुन्छ सर, हुन्छ।
महेश सन्यास आश्रम देवघाटमा हरेक वर्ष मकर काव्ययामिनी भन्ने चाहिँ चल्छ। पौष मसान्तका राति मकर काव्ययामिनीको उत्सव छ। त्यही सिलसिलामा लेखेको एउटा समस्यापूर्ति जस्तै हो यो। यो पृथ्वी छन्दमा छ यो। पी दिवसको सुधा किरण साथ एकान्तमा, छपाकरसँगै लुटी सकल रात्रि आनन्दमा, पिएर मधुमादिनी प्रणय रागिणी कामिनी, फिरिन् कि सरिता बनी मकर काव्यकी यामिनी, फिरिन् कि सरिता बनी मकर काव्यकी यामिनी, बनी मधुरभाषिणी विभव भाव आस्वादिनी, उदात्त मृदुराग निर्झर झरी सरी नन्दिनी, झिकेर पिकहंस मञ्जुल निनाद सौदामिनी, फिरिन् कि रसिका बनी मकर काव्यकी यामिनी, कथा मधुरवर्षिणी अमृत कन्द रामायणी, पिएर जलशुद्ध शब्द सरिसार नारायणी, ससुन्दर धुरन्धर प्रथित भारती भामिनी, फिरिन् कि दयिता बनी मकर काव्यकी यामिनी। अन्तिम हो। महेश गुरुकुञ्जमा पुस र माघका माझमा, खुरुक्क कविता उठी हृदय खोल्न सम्साझमा, सलिल नभबाट झैँ सलिल कृष्ण कादम्बिनी, फिरिन् कि कविता बनी मकर काव्यकी यामिनी, फिरिन् कि कविता बनी मकर काव्यकी यामिनी। धन्यवाद। यो भयो। अब एउटा चाहिँ फेरि एउटा अब अन्तिम सकौँ कि जस्तो लाग्यो मलाई।
हुन्छ, हुन्छ गुरुदेव।
कविताको क्रम सकौँ अनि त्यसपछि चाहिँ अनि अरू चर्चा परिचर्चा गरौँला।
हुन्छ। साथीहरूले चाहिँ मन्त्रमुग्ध भएको कुराहरू जनाउनु भएको छ है गुरुदेव।
हजुर। श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, सगुण प्रीतिका साथ राखी चरण सुस्तरी। श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, सगुण प्रीतिका साथ राखी चरण सुस्तरी, सकिनन् दिलमा बस्न लाख अर्चा गरे पनि, अर्चा माने पूजा, सकिनन् दिलमा बस्न लाख अर्चा गरे पनि, कविता वनिता उस्तै जति चर्चा गरे पनि, कविता वनिता उस्तै जति चर्चा गरे पनि। धन्यवाद। मैले कविताको प्रसङ्ग अब सकेँ भन्दा पनि हुन्छ।
हुन्छ गुरुदेव, अब हामी चाहिँ अलिकति अहिले समकालीन कविताहरूको बारेमा, समकालीन गद्य पद्य होइन, अब हजुर समीक्षक पनि हुनुभएको नाताले अहिले अलि सरसर्ती हेर्दाखेरि यहाँको नजरमा के लाग्छ?
हुन्छ।
छोटो समय, केही 5 मिनट 7 मिनट केही समय यसलाई खर्च गरिदिउँ न। मेरो प्रश्न पनि छ, म प्रश्न त्यसपछि म निवेदन गर्छु अथवा अहिले गरे पनि हुन्छ होला हुन त, तर यो क्रममा म गर्छु।
ल ल ल, हुन्छ हुन्छ, अरू प्रसङ्ग चलाउँ न, अब म सुनौँ पनि, यहाँहरूका पनि केही सुन्न पर्यो रचना।
त्यो पनि हुन्छ हुन त, तर आज चाहिँ हामीले अरू साथीहरूलाई रचना सुनाउनलाई भनेर निवेदन गरेका छैनौँ। तैपनि कोही साथीहरूले होइन म अहिले सुनाउँछु, मलाई पनि यसले चाहिँ यो माहौलले ततायो भन्ने लाग्छ भने that is totally fine होइन, हामी सक्छौँ, त्यो गर्न सक्छौँ। समयलाई पनि विचार गरौँ, नेपालमा सुत्ने बेला हुन पनि लाग्यो होला, अहिले जाडोको समय छ।
ल।
मेरो जिज्ञासा के छ गुरुदेव भने नि, यो कविताहरूको बारेमा हामीले समीक्षा त गर्छौँ नै, हामीले निवेदन गरेका छौँ हजुरलाई। अहिले समकालीन कविताका ग्रन्थहरू अब निक्लिरहन्छन्, हप्तै पछि निक्लिरहन्छन्, अनि थुप्रै होलान्, तिनीहरूमध्ये अलिकति छुटाउन नहुने नामहरू जसलाई पढ्न पर्ने, पढ्नै पर्ने, सिक्नै पर्ने हजुरलाई लागेको केही छ भने सुझावको रूपमा, क्लासमा त पढाउँदाखेरि यो पढ्नु भने जस्तै हामीलाई पढ्नको लागि सुझावका कुनै किताबहरू छन् भने अथवा कुनै कविहरूको नाम यहाँलाई स्मरणमा अथवा केही लागेको छ भने त्यो बताइदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो। मेरो प्रश्न चाहिँ त्यो हो।
ल, धन्यवाद। अब कुरा कस्तो छ भन्नु होला भनेदेखि,
हजुर गुरुदेव, यो हजुरको चाहिँ फोटो आइरहेको छैन है, इमेज आइरहेको छैन।
अब यो चाहिँ समस्या भयो, अब कताबाट खोजौँ? मैले चाहिँ बुहारीलाई बोलाउनु पर्ने हुन्छ। सन्ध्या, यता हेर त।
तल देब्रेपट्टि छ होला, देब्रे तलपट्टि कुनामा देब्रेपट्टि।
फोटो मेरो गायब भयो क्या नानी, एकैछिन है।
भिडियो।
भिडियोको फोटो कतातिर केही छोइएछ कि के भएछ, त्यसैले गर्दा त खैर कुरा सुरु गरिराखौँ है।
हुन्छ हुन्छ, भइहाल्छ।
होइन, कविताको चर्चा गर्दाखेरि हामी ऋग्वेदलाई पहिलो, हामी पूर्वीय तर्फका हामीले ऋग्वेदसम्म हामी पुग्छौँ र अग्निमीडे, फोटो आएन मेरो, अग्निमीडे पुरोहितम भन्ने जुन ऋग्वेदको प्रथम ऋचा छ त्यहाँबाट कविता सुरु भएको छ। र केही दिन भयो हरि मञ्जुश्रीले एउटा कार्यक्रममा भन्नुभयो कि लोकगीतको सुरुवात त ऋग्वेदसँगै भएको रहेछ अथवा ऋग्वेदभन्दा पनि पुरानो रहेछ भनेर उहाँले भन्नु लोकगीत, किनकि हाम्रो साहित्यको जग भनेको लोकगीत नै हो। पहिला लोक साहित्य हुन्छ, त्यसपछि मात्रै शिष्ट साहित्यको सुरुवात हुन्छ। किनकि अपठितहरू होइन, निरक्षरहरूले बोल्ने गरेको, भन्ने गरेको, गुनगुनाउने गरेको, हृदयका भावहरू अभिव्यक्त गर्ने गरेको लोक साहित्य नै हो। त्यसमा लोककथा, लोकगाथा, लोकगीत आदि आदि यसभित्र पर्ने हुन्छन्। त ऋग्वेदसँग उहाँहरूले चाहिँ त्यो दाँजेर हेर्नुभयो, त्यो एउटा अनुसन्धानकै विषय पनि हो। र लोक नभइकन त वेद हुँदैन। लोक र वेद दुई किसिमको चाहिँ के भने चर्चा हुन्छ। लोक भनेको संसार होइन, लोक भनेको मानिस, जनसमूह, जनसमूह भएर नै बल्ल वेद भएको हो। त्यो चाहिँ पक्कै पनि त्यहाँदेखि सुरुवात भयो। हामी आउँदै आउँदै गर्दाखेरि धेरै पछाडि मात्रै चाहिँ हामी आधुनिक कवितामा पुग्यौँ। हाम्रा कविहरू अब वीरकालीन कविहरू, भक्तिकालीन कविहरू, शृङ्गारकालीन कविहरू र आधुनिककालीन कविहरू, त्यसपछि समसामयिक धाराका कविहरू हुँदै हुँदै अब यिनीहरू, यी चाहिँ कविहरूका नामहरू भनौँ न भानुभक्त होइन, वसन्त शर्मा लगायतका हुँदाहुँदै यो आधुनिक कालमा आउँदाखेरि चाहिँ अब लेखनाथ, त्यसपछि गएर चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ आदि आदि यी विभिन्न किसिमका चरणहरू पार गर्दा गर्दै माधव घिमिरेले सिङ्गो एउटा शतवार्षिक युग चाहिँ के भने भोग्नुभयो। अब यी कुराहरूले गर्दाखेरि नेपाली कवितामा स्वच्छन्दतावादी धारा, परिष्कारवादी धारा यहाँसम्म आइपुगे, प्रयोगवादी धारा, त्यसपछि प्रगतिवादी धारा, यी धाराहरू यस बिचमा आए। यिनीहरूले चाहिँ विभिन्न किसिमका समसामयिक धाराको नेतृत्व गर्दै आए र चाहिँ नेपाली कवितालाई अगाडि बढाउँदै आए। बढाउँदाखेरि त्यहाँनिर चाहिँ विकसित भयो, पद्य धाराबाट यो गद्य धारामा गयो। गद्य धाराले पनि निकै राम्रो चाहिँ के भने एउटा अवसर लियो, जस्तो कि बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र सिद्धिचरण श्रेष्ठ जस्ता दिग्गज विद्वानहरूले पद्यधारालाई र गद्यधारालाई उहाँहरूले चाहिँ के भने समान रूपमा लैजानुभयो। अझ लक्ष्मीप्रसाद देवकोटाले त लोक साहित्यलाई पनि, लोक जुन झ्याउरे हो, छन्द हो, त्यसलाई समेत लिएर अगाडि बढ्नुभयो र चाहिँ यसरी चाहिँ यो साहित्य, नेपाली साहित्य, नेपाली पद्य साहित्य धेरै अगाडि बढ्यो। बालकृष्ण समको पनि यसमा निकै ठुलो योगदान छ। बालकृष्ण समले पनि पद्यधारा, गद्यधारा र लोक साहित्य समेतलाई त्यो महाकाव्यमा, उहाँको चिसो चुलो महाकाव्यमा केही त्यस्ताहरू पनि प्रयोग भए र यसरी आउँदाखेरि कविताले धेरै फड्को मारेको छ। र अब अहिलेसम्म आउँदाखेरि यो समसामयिक धाराबाट अहिलेसम्म आउँदाखेरि यहाँ विभिन्न किसिमका क्रान्तिहरू भए। 2036 सालको सडक कविता क्रान्ति भनौँ अथवा यो चाहिँ 46 सालतिरका कविताहरूको धारा भनौँ अथवा 62-63 सालको आन्दोलनको, जनआन्दोलनको भनौँ, अब अहिले आएर चाहिँ जेनजी आन्दोलनसम्म चाहिँ आउँदाखेरि वास्तवमा कविताले अनेक किसिमका चाहिँ फड्कोहरू मार्दै आएको छ। र कवितामा अर्को एउटा झिनो मसिनो विधाहरू पनि देखिएको छ। कसैले छेस्का भनेको छ, कसैले चाहिँ के भनेदेखि अब यस्तै यस्तै विभिन्न किसिमको नाम दिएर होइन, अब यी विभिन्न किसिमका चिजहरू आइरहेका छन्। यो वास्तवमा के हो त भन्दाखेरि एउटा चाहिँ जापानी हाइकु हामीले चाहिँ पायौँ र 2018 सालदेखि, 18-19 सालदेखि यो नेपालमा भित्रियो र हुँदा हुँदा यो जापानिज हाइकु पनि शास्त्रीयतामा रहँदा रहँदै शास्त्रीय मर्यादालाई छोडेर जथाभावी चाहिँ 5-7-5 अक्षर भनेर यसरी चाहिँ आयो। यो पनि विवादितै छ, तर चाहिँ आयो। र यो जापानी हाइकुलाई देखिसकेपछि मानिसहरूले के गर्न थाले भने छेस्का, चोइटा, होइन, अब चाहिँ सिन्का, अनि त्यसपछि कनिका, के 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 भन्दै भन्दै आफ्ना तरिकाका चाहिँ कविताहरू लेख्न थाले। त्यो पनि एउटा अभिव्यक्तिको एउटा प्रकार हो। त्यसमा पनि सौन्दर्य हुन्छ र त्यसमा पनि लय निनादहरू हुने गर्दछन्। जसरी गद्य लयमा कति राम्रा निनादहरू हुन्छन्, एकदम लय मिलेका हुन्छन्। भूपी शेरचन वास्तवमा पद्यमा कविता लेख्ने मान्छे त हुन्, तर उनले अधिकांश गद्यमा लेखे। तर गद्यमा लेखेर के गर्नु, उनका कविता चाहिँ पद्यधाराभन्दा फरक छैनन्, अलङ्कार त्यत्तिकै छन्, सौन्दर्य त्यत्तिकै छन्, व्यङ्ग्य त्यत्तिकै छन्, समसामयिक प्रवृत्ति त्यत्तिकै छन्। त यस्तो तरिकासँग चाहिँ अगाडि बढ्दै आयो। र अब यसमा चाहिँ नेपालीमा के आयो भन्नुहुन्छ भनेदेखि एउटा विनिर्माणवादी युगको चाहिँ सुरुवात भयो। विनिर्माणवादी युग भन्नाले के भने हाम्रा मूल्य मान्यताहरू, पूर्वीय परम्पराका, पाश्चात्य परम्पराका मूल्य मान्यताहरू, कवितामा यो हुनुपर्छ, त्यो हुनुपर्छ, अथवा कथामा अथवा उपन्यासमा अथवा अरू अरू चिजमा यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने किसिमका कुराहरूलाई चाहिँ भत्काउने एउटा परिपाटी आयो, जसलाई विनिर्माणवादी युग भन्ने किसिमको चाहिँ छ। र ती पुराना मूल्य मान्यताहरू भत्किँदै गए, नयाँ किसिमका मूल्य मान्यताहरू स्थापित हुँदै गए। जसरी समाजमा कैयौँ मूल्य मान्यताहरू अब केही थन्किए, केहीलाई अन्धविश्वास भनियो, मान्न छोडियो आदि आदि यस्ता किसिमका भइरहेका छन्। त्यस्तै किसिमको कवितामा, साहित्यमा पनि यो किसिमको चाहिँ प्रवृत्ति हाबी भएको छ। र ती जुन रचनाहरू भएका छन् ती पनि चाहिँ के भनेदेखि एकदम मिठा भइरहेका छन्, त्यसमा पनि नयाँपन नै छ, होइन, त्यसमा पनि आस्वादन भइरहेको छ। र यो त्यसपछि चाहिँ अब यो डायस्पोरा साहित्य आएको छ, जस्तो विदेशमा बसेर साहित्य सिर्जना गर्ने यहाँहरू जस्ता हस्तीहरू हुनुहुन्छ र यहाँहरूले चाहिँ के भने आफ्ना रचनाहरू जुन किसिमको लेख्नुभएको छ, के अरे यसलाई चाहिँ तपाईँहरूले अगाडि बढाइरहनु भएको छ। जस्तो होमनाथ सुवेदीजी, होइन, होमनाथ सुवेदीको यसमा चाहिँ ठुलो हात छ। उहाँले चाहिँ साना मसिना कवितादेखि लिएर चाहिँ ठुला महाकाव्य सम्मको चाहिँ यात्रा उहाँले गरिसक्नु भएको छ। गजलका कुराहरू भए आदि आदि सबैमा चाहिँ बृहत ग्रन्थहरू उहाँले निकालिसक्नु भएको छ। अब यी सबै कुराहरूले के देखाएका छन् त भन्दाखेरि यो नवीनतम भोगाई, बसाइसराईका भोगाई, प्रवासका भोगाई, स्ववासका भोगाई, अनि त्यसपछि चाहिँ डायस्पोरामा देखिएको जुन स्वदेशको चिन्तन छ, स्वदेशप्रतिको चाहिँ एउटा अनुराग छ, आत्मीयता छ, त्यसप्रतिको चिन्ता अधिक मात्रामा व्यक्त भएको देखिन्छ। विदेशका पीडाहरू त छँदैछन्, प्रवासमा बस्दाखेरि कुन किसिमका पीडा छन् ती त आइरहेका छन्, कवितामा पनि आएका छन्, अरू अरू गद्य साहित्यमा भनौँ न उपन्यासहरूमा इत्यादिहरूमा आइरहेका छन्, निबन्धहरूमा आइरहेका छन्, अझ कवितामा त्यो बहुत जोडसोडले आइरहेको छ। र अब यी कविताहरू चाहिँ वास्तवमा समसामयिक जीवन भोगका कुराहरू यिनले व्यक्त गरेका छन्। र प्रवासमा रहने जति कविहरू हुनुहुन्छ यहाँहरू सबैले चाहिँ के भनेदेखि यस्ता किसिमका कुराहरूलाई अनुभव गर्नुभएको छ, लेख्नुभएको छ। अब हरिप्रसाद काफ्ले शैव भन्ने हुनुहुन्छ, उहाँलाई कतिको चिन्नुहुन्छ यहाँहरूले, उहाँले चाहिँ छन्दमा नै लेख्ने गर्नुहुन्छ। उहाँ यता बोटसनतिर बस्नुहुन्छ, उहाँले लेखेको कविता मैले फेला पारेको थिएँ अस्ति। त्यस्तै अर्को एकजना सुवेदीजी हुनुहुन्छ, उहाँले पनि त्यो किसिमको साहित्यमा चाहिँ निकै प्रगति गर्नुभएको छ। अनि त्यसपछि हाम्रो वाग्लेजी हुनुहुन्छ, उहाँले पनि चाहिँ ती कविताहरूमा त्यसमा व्यक्त गरेको देखिन्छ। अनि ब्रह्मदत्त वाग्ले एकजना उतातिर हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, उहाँका कवितामा पनि यो प्रवासमा बस्दाखेरिका पीडाहरूको अभिव्यक्ति मैले चाहिँ पाएको छु। र अब समग्रमा भन्दाखेरि यो प्रवासमा बस्ने सबै कविहरूसित मेरो परिचय त छैन है, जे जति मैले प्राप्त गरेको छु उहाँहरूका कविताहरूमा चाहिँ त्यो नयाँ किसिमको चाहिँ भोग, नयाँ किसिमको अनुभूति र राष्ट्रप्रतिको चिन्ता, जो जहाँ बसे पनि नेपाली के कति चिन्तित छन् आफ्नो राष्ट्रप्रति भन्ने कुराहरू उहाँहरूका रचनामा अभिव्यक्त भएका छन्। ती विभिन्न प्रत्यक्ष पनि आएका छन्, अभिधाको अर्थमा आएका छन्, कोही कोही चाहिँ लक्ष्य अर्थमा आएका छन्, कोही व्यङ्ग्य अर्थमा आएका छन्। यसरी चाहिँ के भने कविहरू जहाँ बसे पनि आफू बसेको ठाउँको बयान गर्दै, बखान गर्दै राष्ट्रप्रतिको चिन्तनमा उहाँहरूको चाहिँ विचार टुङ्गिएको छ र त्यसमा चाहिँ आएका अनेक किसिमका बिम्बहरू, त्यसमा आएका प्रतीकहरू र समसामयिक भोगका कुराहरू र समाजमा भएका केही विचलनका कुराहरू आदि आदि, संस्कारका परिवर्तनका यी कुराहरू चाहिँ त्यसमा देख्न पाइन्छन्। त यसरी चाहिँ के भने नेपाली साहित्य नेपालमा मात्र होइन, वास्तवमा यो नेपालमा त के उहिल्यै पनि पहिल्यै पनि वास्तवमा बनारसको कुरा, त्यसपछि आसामको कुरा, दार्जिलिङको कुरा, सिक्किमको कुरा, यी नेपालभन्दा बाहिरैबाटै नेपाली साहित्यले धेरै पुट पाएको छ र अनि अगाडि बढेको छ। र अहिले पनि, अहिले त झन् व्यापकता आयो, नेपालीहरू विश्वभरि छरिएर बसेका छन् र जहाँ जहाँ पुगे पनि आफ्नो चाहिँ के भनेदेखि पनलाई उनीहरूले जगेर्ना गरेका छन् र त्यसलाई चाहिँ कविताको माध्यमबाट उनीहरूले चाहिँ अभिव्यक्त गरेका छन्। त्यो कुरा आज चाहिँ हामी डायस्पोराका माध्यमबाट अभिव्यक्त भइरहेको देख्छौँ र यसले नेपाली साहित्यलाई एउटा छुट्टै धारा, एउटा छुट्टै धारा डायस्पोरा आयो नेपाल भन्दा बेग्लै होइन, अब बाहिर बसेका नेपालीहरूले जुन किसिमको सङ्घर्ष गरेका छन् र त्यो सङ्घर्षका साथसाथै नेपाली समाज, नेपाली संस्कृति र नेपाली साहित्यलाई अगाडि उत्थान गर्नको निमित्त अगाडि बसिरहेका छन्। ती जहाँ बसे पनि उनीहरूको चाहिँ पनि ठुलो योगदान छ। उनीहरूले चाहिँ एउटा सबै समस्याहरू एकातिर पन्साएर साहित्य संस्कृतिलाई अगाडि ल्याएर जुन चिन्तनधारा अगाडि बढाइरहेका छन्, यसले यो डायस्पोरिक प्रवृत्तिले नेपाली साहित्य स्वतः समृद्ध हुँदै गइरहेको र नेपाली साहित्य भण्डारमा यो एउटा चाहिँ उपहार बनिरहेको मैले अनुभव गरिरहेको छु।
गजब गुरुदेव, गजब। अरू केही प्रश्नहरू, मित्रहरूको केही जिज्ञासाहरू केही छ कि छैन भने चाहिँ हामी अगाडि बढ्छौँ। नवराज डाक्टर साहब हुनुहुन्छ होइन? अब केही छ कि साथीहरू, हामी बिचमा केही जिज्ञासाहरू अथवा चाहिँ केही समीक्षाको बारेमा केही भन्ने पनि केही कुराहरू छ भने भनौँ, होइन भने हामी डाक्टर साहबलाई, नवराज डाक्टर साहबलाई निवेदन गर्छौँ।
म खालि एउटा एउटा सानो पोइन्ट पनि थप्छु होइन।
प्लिज।
गुरुदेव चाहिँ त्यो अग्निमीडे होतारमबाट त्यो सुरु गर्नुभएको हुनाले त्यो असाधारण ग्रन्थ, ऋग्वेद जस्तो असाधारण ग्रन्थ जतिखेर लेखियो, यो एकदमै कन्जर्भेटिभ टाइम पनि 5000 इयर्स अगो भनिन्छ।
भने यो लेभलको पद्य र साहित्यको दृष्टिकोणबाट मात्रै हेरियो भने पनि सिर्जना गर्नको लागि कुन लेभलको व्यक्ति हुनुपर्थ्यो, व्यक्तिहरू हुनुपर्थ्यो, ऋषिहरू हुनुपर्थ्यो, ऋषिकाहरू हुनुपर्थ्यो, कुन लेभलको तपस हुनुपर्थ्यो, कुन लेभलको ध्यान हुनुपर्थ्यो, कुन लेभलको चाहिँ अध्ययन हुनुपर्थ्यो। हामीले त्यसलाई एकदमै विचार गऱ्यौँ भने हामी कति समुन्नत थियौँ। हामीले आफ्ना सबै कुराहरू हामी छोड्दै गइरहेका छौँ र हामी त्यसमा फर्काउने, त्यसलाई कमसेकम अलिकति आफ्नो पुस्तान्तरण गर्नको लागि चाहिँ हामीले सबैले आफआफ्नो किसिमबाट, आफआफ्नो ठाउँबाट, होइन, त्यो असाधारण ग्रन्थ, त्यसमा कतिवटा 10,000 कि कतिवटा चाहिँ उयोहरू छन्, त्यसमा मन्त्रहरू छन् अथवा चाहिँ श्लोक ऋचाहरू छन्, होइन, भने त्यतिको असाधारण ग्रन्थ लेख्ने व्यक्ति अथवा व्यक्तिहरू, होइन, थुप्रै छन्। त्यसमा थुप्रै ऋषिहरू छन्, थुप्रै ऋषिकाहरू छन्, थुप्रै देवताहरू छन्, थुप्रै देवीहरू छन्, होइन। भने त्यो प्रत्येक चिजको त्यसमा तपाईँ हामीले चाहिँ प्रत्येक, अब त्यसमा अहिलेको अवस्थामा प्रत्येक चिज भन्दाखेरि चाहिँ अलिकति फेरि बढाइचढाइ गरेको जस्तो पनि देखिएला फेरि, तर मूलत के छ भने त्यो लेभलको भाषा, त्यो लेभलको साहित्य, त्यो लेभलको रचना गर्नको लागि हामी कति समुन्नत हुनुपर्थ्यो, त्यति मात्रै मैले औँल्याउन चाहेको।
ल, अति सुन्दर है, यो बिम्ब थपिदिनु भयो, कति राम्रो भयो। ल,
ठिकै छ। अब यसलाई यो म चाहिँ के भने उहाँको यो कुरालाई म अलिकति थप्छु। मैले अग्निमीलेबाट सुरु गरेँ। ऋग्वेद, वेद भन्नाले चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, होइन। अब त्यो ऋग्वेदका चाहिँ के भने अरू विभिन्न मण्डलहरू छन्, शाखाहरू छन्, प्रशाखाहरू छन्, ती बेग्लै हो। अनि त्यसपछि त्यसलाई चाहिँ नियन्त्रण गर्ने ब्राह्मण ग्रन्थहरू छन् अरू, त्यसपछि गएर चाहिँ आरण्यक ग्रन्थहरू छन्, यी पनि उपनिषदै हुन्। र अर्को चाहिँ फेरि उपनिषदै भनिने खालका ग्रन्थहरू पनि छन्। यो सबै वैदिक साहित्य हो। यो ज्यादै विस्तृत छ। र यसपछिको चाहिँ के छ भने ऋग्वेदका कुराहरू त भइ नै हाले, साथै गीता जुन छ, श्रीमद् भगवद् गीता, बस यति चिजहरूमा ध्यान दिने हो भनेदेखि यसभित्रका चाहिँ अनेक किसिमका दार्शनिक तत्त्वहरूले कविहरूलाई चाहिँ के भने धेरै अगाडि बढाउने प्रेरणा दिनेछ। धन्यवाद।
ल, हुन्छ त त्यसो भए अब हामी उत्तरार्धमा छौँ। अब यो क्रममा चाहिँ अब साथीहरूले सुन्यौँ पनि। अब आज अरू समयमा हामी हाम्रो समीक्षा व्यक्त गर्थ्यौँ अलग अलगै। आज हामी समय अलिकति अलिकति घर्किसकेका छ, होइन? त्यो कारणले गर्दाखेरि पनि व्यक्तिगत समालोचनातिर नलागिकन एकैचोटि डाक्टर देवकोटाको समालोचनातिर लाग्छौँ। त्योभन्दा अगाडि कसैलाई केही जिज्ञासा छ भने त्यो भनौँ। र अन्तिममा चाहिँ मैले के निवेदन गर्छु भने आफूलाई अब हामीले गुरुको रूपमा त उहाँलाई पहिलादेखि नै चिनेको हो, उहाँले चेलाको रूपमा चिन्नुभएका मान्छेहरू पनि यहाँ कतिपय छौँ। क्लासमा रहँदाखेरि सँगै तीसौँ वर्ष अगाडि सँगै क्लासमा रहेर पढ्ने पढाउने गरेका मान्छेहरू पनि छौँ यहाँ। त्यो सबैको प्रतिनिधित्व गरेर अन्तिममा मित्र गोविन्द शर्मालाई सानो केही सेन्टेन्स, एक दुई सेन्टेन्सहरू बोलेर आजको यो जुन कार्यक्रम छ, भर्चुअल पोइट्रीको यो कार्यक्रम, यसलाई समापन गरिदिनु हुनको लागि पनि म निवेदन गर्छु। अहिले मैले उहाँलाई चाहिँ पहिला हामीले सल्लाह गरेका छैनौँ है, मैले उहाँलाई यो निवेदन गरिरहेको छु। अबको समय डाक्टर नवराज देवकोटाको। डाक्टर साहब, अबको समय
तपाईँको। नमस्कार हजुर, नमस्कार। ल, एकदम धन्यवाद धेरै धेरै। आजको यो अत्यन्त रमणीय भर्चुअल पोइट्री कार्यक्रमका सम्पूर्ण श्रोतागण साथीहरू, अब मैले यो सम्बोधनलाई यथोचित राखेँ। वास्तवमा यो समीक्षा भन्ने कुराहरू कति जटिल छ त्यो हामीले भोगेका पनि छौँ र यसको ग्रेड हुँदैन भन्छु मैले चाहिँ, समीक्षाको ग्रेड गर्न गाह्रो हुन्छ। त्यसकारण मैले भन्दै जाँदाखेरि आजको यो अत्यन्त रमणीय साँझमा हाम्रो प्राध्यापक नारायण प्रसाद खनाल सर, जो मेरो अनन्य पुरानो मित्र हुनुहुन्छ, हामी 43 सालदेखि पक्लियावा क्याम्पसमा अध्यापन गऱ्यौँ, रामपुरमा सँगै पढायौँ। पछि उहाँ खुसुक्क वीरेन्द्र क्याम्पस जानुभयो, दूरी अलिकति छोटो भएर पनि बढ्यो। आज फेरि अमेरिकामा यो दूरी चाहिँ रहँदाखेरि फेरि पुनः जोडिन पाउँदा अत्यन्त गर्वित भएको छु व्यक्तिगत रूपमा। सरको सुख स्वास्थ्यको कामना पनि गरेँ। अब यसमा समीक्षा त के गर्ने र, सरले आफै समीक्षा गर्नुभयो, आफ्ना कविताहरू हामीलाई सुनाउनुभयो र मन्त्रमुग्ध पार्नुभयो। अनि त्यसपछि अब यो ऋग्वेदीय संरचनादेखि लिएर अहिले प्रस्तुत भएका सबै कुराहरूको चाहिँ मोटामोटी समीक्षा त सरले आफै गर्नुभयो। मैले चाहिँ बरु के गरौँ भन्दा सरले वाचन गर्नुभएका कविताहरू, थुप्रै कविताहरूमध्ये आज हामीले सुन्ने मौका पाएका 18वटा कविताहरूलाई सरस्वती रिभ्यू गर्ने कोसिस गर्छु पहिला, अनि त्यसपछि दुई शब्दबाट सरको जुन एउटा समर्पण छ साहित्य क्षेत्रमा र हामीहरू जस्तो श्रोताहरूले पाएको रसस्वादन सम्बन्धी पुग नपुग अथवा हाम्रा एक्सपेक्टेसनको बारेमा फेरि लास्टमा एक शब्द बोलाउँला। सिमरिकबाट सुरु गर्नुभयो, रङै त्यस्तो मिठो, अब भावना पनि त्यस्तै राम्रो। आयो यहाँ सिमरिकको सियोबन, नेपालमा सिमरिककै छ रागिनी, अब के चाहियो र? जतासुकै यो सिमरिकबाट चाहिँ हाम्रो कानै घनघनायो। म त एकछिन चाहिँ रनभुल्ल परेँ। अब सरका यी कविताहरू पहिले पनि सुन्दै आएकै हो। लालीगुराँस खण्डकाव्यबाट गुराँस तिम्रो भैरूप नाम, जता बस्यो लगन मर्यो नठान, कति मिठो। यो चाहिँ सृष्टि निरन्तरता, खास गरेर शाश्वत सत्य। मलाई पनि यो चराहरू देखेर कहिलेकाहीँ लाग्छ मान्छेले मात्रै आफ्नो समाजको बारेमा बोल्छ, चराको समाज छ, अरू साना साना प्राणी माइक्रोबायोलोजीको पनि समाज छ, तिनले पनि जीवनयापन गरिराखेका छन्, तर मान्छेले मात्रै यो अद्भुत एक छत्र चाहिँ किन गरेको छ भन्दा हाम्रा मनका विश्रान्ति, भ्रामकपनहरू र असन्तुष्टिहरू अर्को समाजतिर गएर हेर्दाखेरि मलाई चाहिँ आनन्द आउने चराको समाज पनि हो। त्यसकारण यो कविताले छोयो लाग्छ मलाई, अरू श्रोताहरूलाई पनि मिठो लाग्यो होला। अब हाम्रो सर अहिले ओहायोमा हुनुहुँदो रहेछ। अब ओहायोमा फेरि हिउँको मौसममा हिउँमा खेल्दाखेरि बजैले चाहिँ नदिए पनि हिउँको महिमा सुनेर हामीलाई चाहिँ अहिले नै ओहायोमा बसेको जस्तो लाग्यो। मलाई अरूभन्दा पनि धेरै त्यसका पङ्क्तिहरू त सुनेरै मजा लियौँ हामीले। दुधै घोप्टियो कि सकल दही पोखियो कि गरामा, आहा हो यो अब सबै सेतै सेतै, त्यहाँभित्र कपास पनि जोडियो भए अझ राम्रो हुन्थ्यो होला। दुध र दहीको महिमाभित्र कपास घोप्टिएको भए पनि अझ राम्रो आउँथ्यो होला। यी कविताहरू त सबै आफ्नो सन्दर्भमा साह्रै राम्रा छन् र भावपूर्ण तरिकाबाट यो सुनियो पनि र रमाइयो मनैदेखि। देश बचाउ युवा, यो अत्यन्त यो उचाल देशमा झुकी अनन्तसम्म तिमी भन्ने भाव जुन छ, अब यो झट्ट हेर्दाखेरि माधव घिमिरेले चाहिँ उठ नजाऊ युवा हो तिन बित्ता उचाली पृथ्वी भनेर धरती भने जस्तै यो देश बचाउ युवाको कविता पनि सशक्त छ। अब सरले वाचन गर्नुभएको देशको उन्नति, अब नेता जस्तो कोही छैनन् भन्ने यो व्यङ्ग्यात्मक बडा राम्रो लाग्यो मलाई, हामी सबैलाई मिठो लाग्यो होला। अब यो छुँदैन, दायाँ बायाँ त हाम्रो छिमेकी नै हुन्, अब दायाँ भारतमा हात बायाँ हात चिनमा, तैपनि देश सुध्रिन नेपाली छन् विपत्तिमा, यो खुब मिठो, साह्रै राम्रोसँग भन्नुभयो सरले। अब मन परेको कुरा चाहिँ नेताको बुद्धिमा वीरको लागेको जनतर्क छ, हाम्रो भन्दा पनि जनताको तर्क छ, यो सशक्त छ। अब कविले त आफ्ना भावनाहरूलाई अरूको मार्फत व्यक्त गरिदिने पनि हो, त्यसकारण अब आफ्ना भावना भन्दा पनि अरूको भावनालाई त्यो शब्दले मलाई चाहिँ छोयो। खास गरी नेताको बुद्धिमा वीरको लागेको जनतर्क छ है, यो मैले मात्रै होइन, अरूले त्यसो भन्छन्, खै अब उनीहरूले कसरी सुन्छन्, यो नेपालीपन चाहिन्छ भन्ने भाव छ एकदमै कवितामा, बडा मिठो हो। अब दुई टुक्रा त सरको पुरानै चालमा आऊ तिम्रो स्वागत गर्छु म, यो देश विकासको भाव हो। अब नवप्रविधि र पुरानो हामीहरूको संस्कार संस्कृतिको संरक्षणलाई चाहिँ यो कविताले विस्तारित गरेको महसुस भयो मलाई। यो घुराइ र सुताइ त यो अत्यन्त व्यावहारिक टुक्रा भन्नुभयो सरले, यो करिब करिब आदत व्यङ्ग्य जस्तो पनि हो, सानो ठेकी ठुलो ठेकी। मलाई यसमा चाहिँ खास मन परेको घुराँडी स्कुलको छात्र ठुला कान्छी भन्ने पात्र चयन चाहिँ
एकदम हजुर,
कविताको मर्ममै एकदम राम्रोसँग व्यावहारिक रूपले यी यस्ता चिजहरूले पनि हामीलाई अलिकति समस्या भइराखेका हुन्छन्। हामीहरूले अब विविध कारणले गर्दा घुर्छौँ, आनन्दमा पनि घुरिन्छ र अप्ठ्यारोमा पनि घुरिन्छ। अब घुर्ने धेरै कारणहरूको व्याख्याले मनै छोयो। समस्या पूर्ति त हाम्रो सरले पनि आशा गर्नुभएको थियो, झन्डै समस्या पूर्तिकै रूपमा यो पर्याप्त विभूति समस्या पूर्तिकै रूपमा सरले भन्नुभयो, केही जाग्नु थियो जाग्यो जियो जेनजीहरू हो भन्ने, तर त्यसमा पनि साह्रै मन छुने कुराहरू हामी हेर्दै रह्यौँ टल्ल खरानी त्यसो भइगयो। अब के गर्ने, हामी चाहिँ हेरेरै बस्यौँ, टल्लै पऱ्यौँ, देश चाहिँ खरानी भयो। अब यो तिम्रो मुख नपोलेर दरबार किन पोलियो, अब यो यति सशक्त छन् कि कहाँ हुनुपर्ने थियो, जनताले के आश गरेका थिए, के भइदियो, यो चाहिँ अलिक मन छोयो। मलाई लाग्छ हाम्रा अरू श्रोताहरूलाई पनि यसले मन छोयो होला। यो अमेरिकाको तिहार त एउटा नयाँ सद्भावको तिहार, एउटा विश्वास निर्माण गर्ने तिहार, नेपाली नेपाली बिचको विदेशमा पनि एक प्रकारको अन्तर सम्बन्ध, हामी कसरी विदेशमा पनि संस्कार संस्कृति जोगाइराखेका छौँ, देउसी रोटी फिनी मसला त्यहाँ बसेर नि सम्झनु भएछ। अहिले त के नेपाल र अमेरिका जतासुकै सामानहरू पाइन्छन् पनि, तैपनि चाडपर्वको विशेष यी कविताहरूले पनि अस्ति भर्खरै तिहार मनाएको झझल्को आयो। खुद्रा कविताहरूमा हजुरको यो एक टुक्रा सिँगारको कविता पनि सशक्त थियो। तिम्रो माइतको प्रवास सकिन हुन्थ्यो ठुलो उत्सव भन्दाखेरि अब त्यो एक प्रकारले हेर्दाखेरि हामीहरूको श्रीमान श्रीमतीको घर परिवार समाजमा महिलाको महत्त्व र घरको वास्तविकतालाई यसले चसक्क छोछ। प्यारी सम्झनासम्म बैसेतिरका प्यारा मिठा सम्झना भनेर चाहिँ तिमीलाई सम्झ भनेर जुन एउटा भावना अलिकति श्रृङ्गार रस चाहिँ यसमा झल्कियो। अब यो सम्झना नै जिन्दगी हो। एकजना कविले भन्नुहुन्थ्यो, आउने कुरो थाहा छैन, वर्तमानमा बाँचिन्छ र हो खास के त भन्दा विगतै हो भन्दाखेरि प्यारी सम्झना सम्झ बैसेतिरका प्यारा मिठा सम्झना। अब यो प्यारीले मात्रै हो कि हामीले पनि सम्झने हो? प्याराले पनि
त्यो सबैले सम्झने हो। त्यो त्यहाँ बिम्ब बनेर मात्रै आएको हो,
बिम्ब बनेर आयो। बडा मिठो कविता हो यो। अब मनोभाव व्यङ्ग्यसँग सरले प्रस्तुत गर्नुभएको फाँसीमा तिमी नै चढ भन्ने पनि सशक्त विद्रोही र एउटा अनपढ र अन्याय पर्दाखेरि के हुन्छ र मनमा अन्तिम बेलामा तिमी आफै पढ्ने पाठ के छ पढ, श्रीमान फाँसीमा त तिमी नै चढ, यो पनि बडा सशक्त लाग्यो। सबै कविताहरू सशक्त छन्, सदाबहार दिए लाग्छन्, ऋतु महिमा जस्तै यिनीहरू व्याख्यात्मक छन्। अब यो विभिन्न अमेरिकामा बसेर पनि किन हामीहरू विदेश जाने नेपालीत्व र नेपालीपन भन्ने बारेको जुन कविताहरू, तर त्यहाँ बसेर पनि फेरि डायस्पोरामा चाहिँ नेपाली भाषा र संस्कार संस्कृतिको विकास भइराखेको कुराहरू कवितामा सुन्न पाइयो। एकदम मिठो लाग्यो। सरलाई धेरै धेरै धन्यवाद पनि छ। अब यो गजल त सरको विशेष नै हो। विषपान गरेर मरे कि यसै मरे, प्रिया आज तिमी थिएनौ र यसै मरे। अब यसले मन छोइहाल्यो। ऊ त हिंस्रको जन्तु थियो, म त यसै मरे, त्यसले झन् अरू छोयो।
धन्यवाद सर, धन्यवाद।
यी कविताहरू एकदमै सशक्त नै हुन्। अब खास गरेर हजुरले जुन यो +2 12मा पढ्ने बेलाका जुन आफ्नो एउटा अनुभव बताउनु भयो कवितामा गाड बस्दाखेरि यो प्रवेशिका परीक्षामा, रूपभन्दा नाडी राम्रो, नाडीभन्दा घडी मैया, आज नेपाल बन्द थियो आयो केमा चढी मैया। हाम्रो एकताका पदम भण्डारी र मेरो फाटाफुट्टा फेसबुकमा समस्या पूर्ति भनेर, समस्या पूर्ति त होइन, उहाँले लेख्ने गजल हो। अनि त्यसो पुछाएर मैले एक लाइन चाहिँ च्वास्स कि लेख्ने गर्थेँ। आजकल कतातिर गइरहेछ, पदम सरले त्यो पढाउनु छोड्नु भएको कि मैले लेख्न नपाएको हो, मलाई ट्याक्क त्यो लाग्यो कि आज नेपाल बन्द थियो आयो केमा चढी मैया, पास फेल त्यस्तै होस् दाँत दियो कि पढी मैया। मलाई यो थप्न मन लाग्यो कवितामा।
एकदम राम्रो।
हजुरले प्रवेशिका परीक्षाको कुरो गर्नुभयो हुनाले यस्ता समस्या पूर्तिले बडा आनन्द आउँछ। सरको नवसिर्जना, मबाट हुन्न नवसिर्जनाहरू, बाँकी रहन्छन् सब तिर्सनाहरू, सशक्त छ, यसले मनै छोयो। स्वस्थनी लहरो भन्नुभयो, हाम्रोतिर जनै लहरो पनि भन्छन्। यसले चाहिँ एउटा देशवीर त नभनौँ तर चिन्तनलाई चाहिँ सशक्त किसिमबाट प्रस्तुत गर्नुभयो, त्यसले पनि मन छोयो। मकर काव्यकी यामिनी यो देवघाटको समस्या पूर्ति जस्तै हो, त्यो सशक्त थियो। सबै कविताहरू उत्तिकै राम्रा थिए। श्रृङ्गार गरियो बिम्ब शैली लालित्य माधुरी, कविता पनि त उस्तै जति चर्चा गरे पनि। हजुरले थन्क्याउन कोसिस गर्नुभयो होला। अब कविता लेखेर त कहिले थन्किन्छ र, थन्किने कुरो पनि भएन। हजुरको सशक्तता चाहिँ अगाडि बढिरहोस्। अब त्रिवेणी साहित्य परिषदको संस्थापक अध्यक्षको नाताले सरले पुर्याउनु भएको योगदान त हामी सबैको बिचमा छ। विकासको ठुलो झोली नखोलिकन रित्तियो, हजुरले यसो भन्नुभएको थियो, सुनिरहँ जस्ता कविता पनि आज सिद्धियो हो र? सिद्धिया छैन होला।
ल, राम्रो, एकदम राम्रो। हजुर।
अब वास्तवमा यी सबै मैले हजुरका 18वटा कविताहरूलाई कति सकेँ, म आफ्नो मनले छोएका कुराहरू साथीहरूसँग राख्ने जमर्को गरेँ। र जहाँसम्म ओभरअल विवेचना समालोचनाको कुराहरू छन्, हजुरको कविताहरू घुमिफिरी श्रृङ्गार रस र एउटा अलिकति पद्यात्मक शैलीबाट सामाजिक विकृति र देशमा समाजमा चलेका घटनाहरूमाथिको तड्कारू व्यङ्ग्य र समस्यामा आधारित चाहिँ अब हामीले के गर्नुपर्छ, कविताहरू कति अन्त्यमा खाली हुन्छन् तर सरका कविताहरूमा समस्याको समाधान पनि पाइन्छन्, त्यो राम्रै पक्ष हो। र अर्को चाहिँ मेरो अलिकति खड्किएको, अब अहिले कस्तो लाग्छ भन्दा कन्टेम्पोरेरी सोसाइटीमा साहित्य पढ्ने मान्छेहरू विभिन्न स्वादका पारखीहरू छन्। त्यो मध्ये अहिलेको जमानामा मानिसहरूले छोटो मिठो मन पराउने चलन चलिराखेको छ। गजलले त एउटा आकाश ढाकेकै छ, तर पनि यस्ता कविताहरू जसले चाहिँ हाइकु शैली भनेको जस्तै नेपालीपनका टुक्का शैली कविताहरू थोरै पढेर पनि आनन्द लिन सकिने, जसले कन्टेम्पोरेरी सोसाइटीलाई पनि एउटा मार्गनिर्देशन गर्न सक्ने त्यस्ता कविताहरू पनि आउने दिनमा हजुरको सङ्घालोको रूपमा हामी सुन्न पाऊँ, त्यो चाहिँ एउटा शुभेच्छाको कुराहरू रह्यो। मैले थोरै बोल्छु भन्दा पनि अलिकति समय त लिइ नै हालेँ। यसलाई समीक्षा भन्दा पनि मोटामोटी यसको आज मनमा लागेको कुराहरूलाई चाहिँ निचर्ने कोसिस गरेँ। शरद सर, मैले अहिले यति नै भनेँ। धेरै धेरै धन्यवाद।
हुन्छ, हुन्छ डाक्टर साहब, एकदम राम्रो, होइन?
एकदम, एकदम, एकदम राम्रो। कविता भन्दा पनि समालोचना मिठो। धन्यवाद देवकोटा सर।
ल, ल, ठिक छ। गुरुदेवहरू एक से बढकर एक हुनुहुन्छ, होइन? हामीलाई थाहा छ नि त्यो कुरो। अबको समय हामी उत्तरार्धमा छौँ, साँच्चै उत्तरार्धमा छौँ। चिसो बढी पनि रहेको होला। साथीहरू, कतिपय साथीहरूको सुत्न ढिलो पनि भइसक्यो, सङ्ख्या पनि अलिकति घटेको देखाएको छु।
यहाँ गङ्गा म्याडम पनि आइसक्नु भएको छ जस्तो छ। गङ्गा म्याडम।
हजुर, अलिकति घटेको देखाएको छु। अब हामी एकदमै उत्तरार्धमा छौँ। गोविन्दजी हुनुहुन्छ, होइन? हाम्रो गोविन्द शर्मा हुनुहुन्छ, गुड। अब गोविन्द शर्मालाई चाहिँ अब आफ्नो क्लोजिङ स्टेटमेन्ट दिनको लागि म निवेदन गर्दछु। त्योभन्दा अगाडि एकचोटि फेरि रिमाइन्ड गरौँ, अबको 2 हप्तामा हामी बिचमा डाक्टर नम्रता पाण्डे उहाँ आउँदै हुनुहुन्छ, उहाँको रचनाहरू वाचन गर्नको लागि। त्यो आजकै समयमा हो, त्यो समयमा साथीहरू सहभागी हुनको लागि म निवेदन गर्दछु। अब म आफ्नो क्लोजिङ स्टेटमेन्ट दिएर आजको यो जुन एक्टिभिटी छ भर्चुअल पोएट्रीको आजको यात्रा, यसलाई समापन गरिदिनु हुनको लागि श्रद्धेय मित्र गोविन्द शर्मालाई निवेदन गर्दछु। गोविन्दजी, प्लिज।
हजुर, एकदमै धन्यवाद शरद दाइ। अब यो यति मिठो माहौलमा मैले फेरि क्लोजिङ गर्दै गर्दाखेरि कतै शब्द यताउति भएर हलुवामा बालुवा होला कि भन्ने डर चाहिँ लागिरहेछ मलाई। तपाईँले बिचमा प्रस्ताव राखिदिइहाल्नुभयो, त्यसको सम्मान गर्दै, धन्यवाद दिँदै म फेरि ती रामपुरका पुराना दिनहरूमा फर्किन चाहेँ। किनभने त्यति बेला शरद दाइ, हामी त्यति बेलाको एउटा साहित्यिक माहौल थियो। त्यो साहित्यिक माहौलमा हामी एकातर्फ विद्यार्थीहरूबाट थियौँ भने त्यति बेला शिक्षक कर्मचारीको वर्गबाट अब नारायण सर हुनुहुन्थ्यो, नवराज देवकोटा सर भइहाल्नुभयो, अर्को हरिहर सविता रेग्मी हुनुहुन्थ्यो, अहिले मैले झ्यापझुप्प सम्झेका नामहरू उहाँहरू हुनुहुन्थ्यो। यी विभिन्न माध्यमबाट साहित्यिक हिसाबले हामी जोडि नै राख्थ्यौँ र नारायण सर चाहिँ प्राध्यापक सङ्घमा पनि हुनुभएको भएर थुप्रै अब हामी विद्यार्थीका सवालहरू र प्राध्यापकका सवालहरूलाई समन्वय गर्ने सवालमा थुप्रै सहकार्यहरू पनि गरेको छु मैले। र उहाँ सरलाई आज फेरि उहाँको प्रस्तुतिहरू सुन्न पाउँदाखेरि धेरै रमाइलो लाग्यो। र अर्को रमाइलो कुरो भनेको चाहिँ ती रामपुरे दिनहरू सम्झँदाखेरि र त्यसपछिको अहिलेसम्मको ट्र्याकहरूलाई हेर्दाखेरि अघि यहाँ कुरो पनि आयो, हाम्रो कविताहरू कता गइराखेका छन् भन्दाखेरि हामी धेरैजसो चाहिँ यो विद्रोही चेतका भनौँ र कतिपय सवालमा चाहिँ विद्रोही चेतको नाममा उही कुराहरू दोहोरिराख्ने, नेतालाई यसो नेता, भ्रष्टाचार, घुसखोरी दुई तिनवटा शब्द राखिदियो भने आहा खतरा कविता भइहाल्यो भन्ने माहौलमा आज चाहिँ थुप्रै फरक फरक चेतका, हास्यरसका, सौन्दर्य चेतका एकदम विश्लेषण र एकदमै बिम्बात्मक, मैले त्यहाँ शब्द पनि त्यही प्रयोग गरेँ, मन्त्रमुग्ध नै बन्ने खालका कविताहरू सुन्न पाइयो। र त्यसमा नवराज सरले जुन त्यसको समीक्षा गर्नुभयो, त्यसका जुन गुदी गुदीहरू समेटेर समीक्षा गर्नुभयो, त्यसले पनि आज मिठास थप्यो। र मलाई लागेको छ अब यो आजको सङ्गमले चाहिँ हाम्रो कविता गोष्ठीका यो सङ्गमका पनि ट्र्याक चेन्ज गरिदिन्छ कि भन्ने खालको पनि मलाई महसुस भएको छ र गरोस् पनि। र ती दिनहरूको प्रतीक्षा गर्दै आजको यो सहजीकरणको यो समन्वय गर्नुभएकोमा शरद दाइलाई धन्यवाद र मिठो प्रस्तुतिको लागि नारायण सरलाई धन्यवाद र मिठो समीक्षाको लागि नवराज सरलाई धन्यवाद दिँदै आगामी दिनहरूको कार्यक्रममा अब हाम्रो दोस्रो, अब यसपछिको 2 हप्ता पछाडिको त सेट भइसकेकै छँदैछ, त्यो मिठो कामना गरौँ। र आजकोमा विशेष गरी चाहिँ अब यो शब्द लालित्य त मलाई मन पर्यो नै, र त्यो हरेक कविताको अन्तिममा त्यो बिसौनी चाहिँ अचम्मै, सबै कविताको बिसौनी चाहिँ चुटुक्क चुटुक्क भएको पक्ष चाहिँ मलाई एकदमै मन पर्यो। फेरि फेरि पनि सरका कविताहरू सुन्न पाऊँ। एकदमै धन्यवाद। आजको कार्यक्रम एकदमै राम्रो भयो। धन्यवाद।
ल, एकदम, एकदम धन्यवाद।
हुन्छ त, ल है त, सबैलाई नमस्कार।
बिदा हौँ।
हस्, नमस्कार, ल,
सबैलाई एकदम हार्दिक धन्यवादका साथ बिदा हौँ।
एकदम धन्यवाद।
हस्, नमस्कार हजुर, नमस्कार।
आउनु भएको छ।
हजुर, हजुर,
नमस्कार, शुभरात्रि, शुभ बिहानी, जो जो जहाँ जहाँ छौँ।
जो जो जहाँ हुनुहुन्छ, यहाँहरू सबैलाई।
हजुर।
हस्।
हस् ल।
हजुर, नमस्कार। अमेरिकामा त सबैको शुभ बिहानी होइन अहिले?